हेलो साथीहरू, शिक्षक सेवा_आयोग निम्न माध्यमिक_तह अध्यापन अनुमति पत्र परीक्षामा भएको 2069 79 79 4 28 गते साउन 28 गते भएको इक्जाममा सोधेको क्वेसन आज गर्छौँ। योभन्दा पहिलाको भिडियोहरूमा पुरानो पुरानो क्वेसन सोधेको सबै अपलोड छ, त्यहाँ गएर हाम्रो युट्युब च्यानलमा लोकसेवा एकेएम अपलोड छ, त्यहाँ हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। आज चाहिँ यो गरौँ है। क्वेसन नम्बर 1 मा चाहिँ के थियो, यो चाहिँ सिरिजको क्वेसन रहेछ। क्वेसन नम्बर 1 मा के भनेको छ, श्रेणी पुरा गर्नुहोस् हैन। 9 12 के अरे सरी 8 12 9 13 10 14 वाट। अब वाटमा के हुन्छ, अप्सन एमा 11, बीमा 16, सीमा 21, डीमा 26 हैन। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, सबभन्दा पहिला त के लेख्नु पर्यो, श्रेणी तल लेख्नु पर्यो हैन। के छ 8, त्यसपछि 12, त्यसपछि 9, त्यसपछि के छ 13, त्यसपछि के छ 10, त्यसपछि के छ 14, त्यसपछि के छ वाट हैन। अब हेर्नुहोस् अब चाहिँ कसरी गर्ने, अब हेर्नुहोस् त 8बाट 12 गयो हैन, बढ्यो, 8 4 12, फेरि 12 माइनस 3 भयो हैन, 9 4 13, 13 माइनस 3 भयो हैन, 10 4 14, 14 माइनस 3 गर्दा हुन्छ हैन। त्यो पनि मिलिरहेको छ। हेर्नुहोस् त के भएको छ, 8 प्लस यहाँबाट प्लस 4 गर्ने हैन, 8 4 12, अनि 12बाट के भयो 3 गरेपछि 9 भयो हैन। 9मा 4 जोड्दा के हुन्छ 13 हुन्छ, 13बाट फेरि 3 घटायो, फेरि 10 आयो, 10मा 4 जोड्यो कति भयो 14 हैन। अब फेरि कति के गर्नु पर्यो, पहिला 4 जोड्ने 3 घटाउनु, 4 जोड्ने 3 घटाउनु, 4 जोडेपछि अब 3 घटाउनु पर्यो भनेपछि 14 माइनस 3 भनेपछि कति हुन्छ 11, भनेपछि option A right answer भयो हैन। यो चाहिँ के भयो अप्सन ए चाहिँ राइट एन्सर। नभए यो चाहिँ यसरी गर्दा पनि हुन्छ हैन, नभए कसरी गर्ने, अब हेर्नुहोस् त यो चाहिँ जस्तै 8 12 9 13 10 14 वाट हैन। अब हेर्नुहोस् त 8 एक एक छोडेर 8बाट 1 बढ्यो, प्लस 1 भएपछि 9 भयो हैन, 9बाट प्लस 1 गरेपछि 10 भयो, यहाँ प्लस 1 गर्नु पर्थ्यो हैन, अब 11 हुन्छ त्यो हिसाबले पनि। जस्तै यहाँबाट बिचको अब हेरेपछि बिचको पनि के छ 12 प्लस 1 छ हैन, 12 1 13, त्यसपछि 13 प्लस 1 14, त्यसपछि यता चाहिँ 15 आउँछ। हो त्यो हिसाबले पनि 9 10 1 11 नै हुन्छ। जुन गर्दा पनि यो चाहिँ एक छोडेर भयो, डबल हेडर सिरिज भन्छ हैन, यो चाहिँ सिङ्गल भयो, सबै गरेर पनि भयो। कहिलेकाहीँ यसरी पनि हुनसक्छ, जस्तै यसमा त ठ्याक्कै मिल्यो नरे यता नमिलेको भए यसरी पनि सोच्न मिल्छ हैन। यसमा एउटा छोडेर भयो, कहिलेकाहीँ दुईवटा छोडेर पनि हुनसक्छ, कहिलेकाहीँ तिनवटा छोडेर पनि हुनसक्छ हैन। ल बुझ्नुभयो होला हैन। ल आजको अब सेकेन्ड क्वेसन गरौँ है। आजको चाहिँ दोस्रो क्वेसन के थियो, भानुमाविको प्रार्थनामा हैन, भानुमावि स्कुलको नाम रहेछ, भानुमाविको प्रार्थनामा, प्रार्थनाको समयमा हैन, प्रार्थना समयमा, भानुमाविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान् हैन। अब यो चाहिँ ऱ्याङ्किङ अर्डरको भयो हैन। अप्सन एमा चाहिँ कति छ 23, बीमा 24, सीमा 25, डीमा 26। यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ हैन ऱ्याङ्किङ अर्डरको, यस्तो यस्तो क्वेसनहरू यस्तो टाइपको। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, सबभन्दा पहिला चाहिँ कति छ, अब एउटा लाइन मानौ यो लाइन भयो हैन, यो चाहिँ यसरी गर्ने, यो यस्तो लाइन भयो, यो लाइनमा के छ रश्मिता लाइनमा सुरुबाट 10, सुरुबाट चाहिँ यताबाट कति स्थानमा छिन् 10, यताबाट आयो भने कतिमा 10औँमा हैन, 10औँमा, र पछाडिबाट 12, पछाडि यताबाट आयो भने कतिमा रश्मिता नै 12औँमा छिन् हैन, 12औँमा थिइन्। उनीपछि लगतै 3 जना विद्यार्थी थपिए हैन, 3 जना थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होला पहिला, अब अहिले सुरुमा कति थियो त्यसपछि 3 जना पछि थपौँला हैन। अब हेर्नु सुरुमा कतिजना थियो, यताबाट 10 स्थान, यताबाट 12 स्थान। यसको फर्मुला चाहिँ कसरी गर्ने, यसको फर्मुला चाहिँ के हुन्छ, ठ्याक्कै त्यस्तो आयो भने यो र यो जोड्ने अनि 1 घटाउने, 12 प्लस 10 गर्ने माइनस 1 गर्ने हुन्छ, 12 प्लस 10 भनेपछि 22 माइनस 1 भनेपछि कति भयो 21 जना। यो 21 जना लाइनमा थिइन्, यो 3 जना थप्नुभन्दा पहिला, यसरी बुझ्ने सर्टकटमा हैन। अब सुरु लाइनमा कतिजना भयो, सुरुमा 21 जना, अब उनी पछि लगतै 3 जना थप्यो भने चाहिँ 3 जना थप्यो, 21 प्लस 3 भनेपछि कति आयो 24 जना, 24 जना भनेपछि के भयो option B is right answer हैन। अब हेर्नुहोस् यो चाहिँ कसरी बुझ्ने हैन, यो चाहिँ यसरी बुझ्दा पनि हुन्छ, कन्सेप्ट वाइज बुझ्नु पऱ्यो भने हेर्नुहोस् यो एउटा लाइन भयो हैन। ल यहाँबाट रश्मिता 10औं स्थानमा, मानव फर्स्ट यहाँ छ, second third fourth fifth six seven eight nine 10, यहाँबाट 10औँमा भयो हैन, 10मा, अब पछाडिबाट 12औँमा हैन।
पछाडिबाट 12मा। ल यहाँबाट सुरु गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11, त्यसपछि 12 आफै भयो होइन। ल 12 अब कतिजना लाइनमा भयो त काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21जना लाइन भयो। यो चाहिँ खासमा एक चाहिँ किन घटाएको, जस्तै यताबाट काउन्ट गर्दै आयो यहाँ 10 आयो होइन, फेरि यहाँबाट काउन्ट गर्दै आयो यहाँ चाहिँ 12 आयो। यो मान्छेको त दुईचोटि काउन्ट भयो नि त होइन, रश्मिताको दुईचोटि काउन्ट भयो भनेपछि एकचोटि घटाइदिनु पऱ्यो, भनेपछि एकचोटि यो खासमा यो घटाएको, यो एकचोटि यो कन्सेप्ट चाहिँ यसरी बुझ्ने होइन। फर्मुला चाहिँ ठ्याक्कै यो र यो जोड्ने, एक घटाउने, त्यो सम्बन्ध त्यो बुझ्ने। तर यो चाहिँ ठ्याक्कै यो कन्सेप्ट चाहिँ यसरी भएको होइन, यहाँबाट 10 हो यताबाट 12 भनेपछि 10 र 12 यो चाहिँ दुईचोटि रिपिट भयो, त्यसपछि एक घटायो होइन, किनभने खासमा रश्मिता त एक्लै हो, यो चाहिँ एकचोटि मात्रै लिनुपर्ने हो, तर यताबाट गर्दा पनि 10 स्थानमा, यताबाट आउँदा पनि 12 स्थानमा भनेपछि यो दुईचोटि भयो, दुईचोटि भएकोलाई एकचोटि घटाइदिनु पऱ्यो होइन। त्यही गरेको यहाँ चाहिँ। ल आजलाई यसमा दुईवटा क्वेसन सोधेको थियो एक्जाममा, यो दुईवटा भयो। अब अर्को भिडियोमा अर्को क्वेसन गरौँला, अर्को इयरमा सोधेको होइन। हाम्रो युट्युब च्यानल लोकसेवा एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्, thank you.